भोजराज थापालाई वास्तवमै एकदम चाहिँ खुट्टा तानेर विरोध गर्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विरोध नगरौँ, यी यस्तो गीत आइसक्यो भन्छु म चाहिँ।
राम्रो बनेको छ गीत,
बाबा आधुनिक मुटु छोयो, मन छोयो। 2-4 वर्ष मेहनत गर्यो भने तिमीले यो भोजराज सरले दिएको अवसरलाई बुझ्न सक्यौ भने, चिन्न सक्यौ भने तिमी एक दिन गायिका अन्जु पन्त। भोलिको दिनमा विवाह भयो भने, वैवाहिक जीवनमा बाँधी भने मेरो छोराछोरीलाई पनि सिकाएर म मर्नेछु।
छोराछोरी पनि यही क्षेत्रमा लागेरै अगाडि बढाउनुहोस्।
मेरो छोराछोरी पनि जानुपर्छ। म बाउआमा राम्रो बाटो लागेपछि छोराछोरी राम्रो बाटो लाग्ने हो। भोजराज सर, अब हाम्रो लगभग लगभग 5-7 वटा गीतको अफर पनि छ। यो चाहिँ अब हामी सल्लाह गर्न पर्यो, के गरी उनलाई शब्द सङ्गीत कस्तो लाग्छ के लाग्छ भन्ने तरिकाले कुरा गरेर अनि छिट्टै हामीले अवसर दिने बाटो बनाउँ भनेर म फोन हानिहाल्छु।
लगाउनुहोस्, फोन लगाउनुहोस्।
गीत चाहिँ बाबालाई निकाल,
The mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
ल स्विच अफ पो भन्नु त बाबालाई गीत चाहिँ। आज मलाई रातभरि निन्द्रा लाग्दैन यो गीत सुनेरै सुत्ने हो। अब पुरै टुक्रा चाहिँ आएन। भोजराजजीलाई यो गीत चाहिँ छिटो छिटो फाल्न पर्यो बजारमा। अब सुन्नलाई यहाँ आतुर छन् धेरैजना साथीभाइहरू, दर्शकहरू। रूपक बाँसुरी बाणी भनेर थाहा पाउनुभयो नि, भगवान् बाणी हो कि ईश्वरले बास गरेको छ रूपक बाँसुरी माथि।
अह
हामीले बोलेको कुरा पुग्छ पुग्छ पुग्छ, पुगिसक्यो भने यति बेला गीत आइसकेको छ तपाईँको बजारमा।
भनेपछि त
ए देउराली डाँडो, ल ल ल देउराली डाँडो भन्ने गीत रेखाले गाउने छिन् भन्ने मैले आशा गरेको छु। म उहाँसम्म कुरो पुऱ्याउने छु। ल अहिले म अन्तर्वार्तामा छु, व्यस्त छु, राख्छु है त। ल धन्यवाद। क्लासिकल म्युजिक यो सिकेको मान्छेको अगाडि त रेखा बहिनी त एउटा सानो सानो के भने जस्तो कोपिला त हो।
अह
भोजराजले ल्याउन नखोज्या हो कि कसैको नजरमा परेन, म लान्न काठमाडौँ भने सुनेपछि त रूपक बाँसुरीले दुईवटा गीतको रेकर्ड गर्ने अवसर दिएको हो नि। राजेश हो हजुर, पोखरादेखि रेखा बहिनीलाई गीत गाउनलाई एकल तपाईँको शब्द सबै ठिक छ भने होइन? ए तपाईँले सबै पठाउनुहुन्छ। अनि सुन्नु न, रूपक बाँसुरी चाहिँ यति बेला मिडियामा इन्टरभ्यू गर्दैछ, अन्तर्वार्ता गर्दैछ। भोजराजले चटक्क माया मारेर काठमाडौँ आउन लाग्दाखेरि त उनको कला त मर्थ्यो नि, उनी नमरे पनि।
अह अह
त्यही भएर हामीले बेलैमा अवसर दिनलाई पछि पर्नुहुन्न, हामीले दिनुपर्छ भन्ने कुरा मैले तपाईँहरूमाझ गर्न चाहेँ। भोजराज भने त भगवान् देउता हो भनेर दसौँ लाख पचासौँ लाख मान्छेले भनिराखेको छन्, रूपक बाँसुरीले पनि भनिराखेको छ। देउताले कहिल्यै एउटा आशा भएको मान्छेको भरोसा टुटाउँछ टुटाउँछ। यदि नल्याएको भए भोजराजको लाखौँ फ्यान पाखा लाग्थ्यो, म पनि रिसाउँथेँ भने जस्तो। रेखा रोएको मैले देख्नै सकिनँ के सर, देख्नै सकिनँ। ठुलो चिन्ता लाग्यो, पिर लाग्यो। उहाँले देखाएका ती माया पाहुनालाई गरेको सद्भाव भनौँ अथवा एउटा गीत क्षेत्रमा लाएर, गायक क्षेत्रमा लाएर भोलि गायिका बनेर भोलि ठुलो मान्छे बन्छु भनेर उहाँको त्यो पीडा पोख्ने बेलामा भोजराजबाट अवसर नपाउन लागेको हो कि भनेर देख्दा दुःख लागेको थियो। तर आज भगवान्ले खुसी बनाइसके, पुरा गरिदिइसके रेखाको गायिका बन्ने सोच।
सब
रेखा पोखरेललाई रूपक बाँसुरीको नयनमा परिसक्यो है रेखा, तिम्रो लागि दुईटा गीत रेकर्ड म तत्काल गरिदिन्छु भन्दा साथ रेखा काठमाडौँ आउने मेसो पनि मिल्यो।
अह
त्यसपछि दुईटा होइन तिनटा, मैले दुईटा तिनटा त हुक्का काकाले भनिराखेको छन्, अर्को एक दुईटा उता बाहिर अमेरिकाबाट पनि मेरो साथीहरूले रेकर्ड गरिदिन्छु भनिराखेका छन्। भनेपछि ल हेर्नुहोस्, एउटा रूपक बाँसुरीको नयनमा पर्दा भोलि सयौँजनाको नयनमा परे, यो खुसीको कुरा हो मेरो लागि। मलाई त खुसी लागिरहेको छ भने रेखालाई यति बेला स्वर्गमा पुगे जस्तो भएको छ भनौँ, अथवा उनको जिन्दगीमा सबैभन्दा ठुलो खुसी नै आज रेकर्ड गर्दै गर्दा भयो होला। तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिन्न बरु बौलाउँछु पक्का हो रे के वा बाबा यार, यसले चाहिँ करोड भ्युज खाने भयो जस्तो लाग्यो मलाई।
वाह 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 वाह, बब्बाल बब्बाल, क्या दामी लाग्यो। ल सुने सुने गर्नु पो मन लाग्यो। पक्का हो। ल दामी दामी दामी, बवाल लाग्यो,
तपाईँले भर्खरै मात्र रेखा पोखरेल बहिनीको गीत सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
बवाल बवाल। अहिले मैले डाउनलोड गरेर राखेको थिएँ। यस्तो गीत चाहिँ अब मार्केटमा छिट्टै आउँदैछ, तालपरे आज बेलुकै अथवा भोलि नै आउँदैछ भन्ने लाग्यो, सुने खुसी लाग्यो होइन। तपाईँको मैले लगभग लगभग यो अहिलेसम्म मैले 100 चोटि सुनिसकेँ, 100 चोटि सुनिसकेँ, 100 चोटि सुने पनि धित मरेन मेरो,
100 चोटि सुन्नुभयो? त्यति मिठो छ रेखा पोखरेल बहिनीको स्वर,
एकदमै मजा। हेर्नु नि यहाँ, तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिन्न बरु बौलाउँछु पक्का हो रे के। वा बबाल यार, यसले चाहिँ करोड भ्युज गाडी भयो जस्तो लाग्यो मलाई।
करोड कलममै प्रवेश गर्न सक्छ।
देख्नुभयो रूपक मासुरले केही समय अगाडि कसैको नयनमा परेन भन्ने भोजराज थापालाई भनौँ अथवा भोजराज थापाले ल्याउन खोजेका ती प्रतिभा, ती चेली रेखा पोखरेललाई रूपक बाँसुरीको नयनमा परिसक्यो है रेखा, तिम्रो लागि दुईटा गीत रेकर्ड म तत्काल गरिदिन्छु भन्दा साथ रेखा काठमाडौँ आउने मेसो पनि मिल्यो। त्यसपछि दुईटा होइन तिनटा, मैले दुईटा तिनटा त हुक्का काकाले भनिराखेको छन्, अर्को एक दुईटा उता बाहिर अमेरिकाबाट पनि मेरो साथीहरूले रेकर्ड गरिदिन्छु भनिराखेका छन्। भनेपछि ल हेर्नुहोस्, एउटा रूपक बाँसुरीको नयनमा पर्दा भोलि सयौँजनाको नयनमा परे, यो खुसीको कुरा हो मेरो लागि। मलाई त खुसी लागिरहेको छ भने रेखालाई यति बेला स्वर्गमा पुगे जस्तो भएको छ भनौँ, अथवा उनको जिन्दगीमा सबैभन्दा ठुलो खुसी नै आज रेकर्ड गर्दै गर्दा भयो होला पनि, हुन्छ नै 100% भयो पनि।
अनि भोजराज थापाले जुन रेखा पोखरेल बहिनीको घरमा यसपालि तिम्रो गीत रेकर्ड गर्न सकिएन सरी बहिनी, अर्को पटक प्रयास गरौँला भन्ने खालको जुन एउटा भिडियो पोस्ट गर्नुभएको थियो, त्यो लगत्तै तपाईँले दुईवटा गीतको अफर गर्नुभयो रेखा पोखरेल बहिनीलाई।
मलाई त अब त्यत्रो रोएको रेखा रोएको मैले देख्नै सकिनँ के सर, देख्नै सकिनँ। ठुलो चिन्ता लाग्यो, पिर लाग्यो। उहाँले देखाएका ती माया पाहुनालाई गरेको सद्भाव भनौँ अथवा एउटा गीत क्षेत्रमा लाएर, गायक क्षेत्रमा लाएर भोलि गायिका बनेर भोलि ठुलो मान्छे बन्छु भनेर उहाँको त्यो पीडा पोख्ने बेलामा भोजराजबाट अवसर नपाउन लागेको हो कि भनेर देख्दा दुःख लागेको थियो। तर आज भगवान्ले खुसी बनाइसके, पुरा गरिदिइसके रेखाको गायिका बन्ने सोच। म बाँसुरी बजाउँछु, रूपक बाँसुरी, यहाँ झोलामा बाँसुरी छ, नपत्याए है, त्यहाँमाथि सबैलाई थाहा भएको कुरो हो। म सङ्गीतलाई माया गर्छु, प्रेम गर्छु, त्यसैले रेखा बहिनीले गाएको गीत, उनको आवाजलाई पनि रूपक बाँसुरीको भनौँ न नयन लाग्यो भनौँ अथवा उहाँले गाएको गीत, उहाँको बोलीमा मलाई मजा आयो, म फ्यान भएँ भने जस्तो भनौँ अथवा प्रेम छ मलाई। त्यस कारणले मैले तपाईँको यो अवसर दिएँ। गीतमा लट्ठ परेर भुलिरहेको छु कि आज मलाई अरू कुरो केही नसोद्धा पनि हुन्छ भनेर जस्तै हो होइन। किन ल्याए भोजराजले, किन ल्याए भोजराज भने त भगवान् देउता हो भनेर दसौँ लाख पचासौँ लाख मान्छेले भनिराखेको छन्, रूपक बाँसुरीले पनि भनिराखेको छ। देउताले कहिल्यै एउटा आशा भएको मान्छेको भरोसा टुटाउँछ? टुटाउँछ। यदि नल्याएको भए भोजराजको लाखौँ फ्यान पाखा लाग्थ्यो, म पनि रिसाउँथेँ भने जस्तो।
त्यस्तो हुन्थ्यो?
ल रिसाउँथेँ नि त।
ओहो,
त्यही भोजराजले ल्याउन नखोज्या हो कि कसैको नजरमा परेन, म लान्न काठमाडौँ भने सुनेपछि त रूपक बाँसुरीले दुईवटा गीतको रेकर्ड गर्ने अवसर दिएको हो नि। त्यस्तो मिठो थियो त्यो उदाउन लागेको, फुल्न लागेको कोपिलालाई नष्ट गरेर फ्यालिदिने हो कि मर्याङ मारेर फ्यालिदिने हो कि उसलाई फुल्न दिने हो, फलाउने हो? उनलाई त गायिका बनाएर भोलि ताल पऱ्यो उनले गीत गाएको सुनेर आनन्द लिने त हामी त हो नि। मैले आज 100 चोटि सुनिसकेको। सुन्नु नि, शब्द कति मिठा छ। तिमीले गर्दा जीवनमै धक्का हो, मर्दिन्न मर्दिन्न बरु बौलाउने पक्का हो। के थाहा तपाईँको एसएलसीको रिजल्ट फेल निक्लिँदाखेरि मान्छे आत्महत्या गरेका छन्, मरेका छन्। यत्रो सपना पुरा गर्न लागेको बेला उद्देश्य पुरा हुन्छ कि भनेर चुमुक चुमुक भनौँ अथवा उनी रेखा खुसीले, रेखा बहिनी खुसीले गदगद भइरहेको बेला भोजराजले चटक्क माया मारेर काठमाडौँ आउन लाग्दाखेरि त उनको कला त मर्थ्यो नि, उनी नमरे पनि। त्यही भएर हामीले बेलैमा अवसर दिनलाई पछि पर्नुहुन्न, हामीले दिनुपर्छ भन्ने कुरा मैले तपाईँहरूमाझ गर्न चाहेँ।
तपाईँले र हुक्का काकाले गरेर करिब आधा दर्जन गीतको अफर गरिसक्नु भएको छ। अब कहिलेबाट सुरु हुन्छ तपाईँहरूको गीत रेकर्डिङको कार्यक्रम?
ठिक छ, यहाँ गायक रोशन सिंहसँग यो गीत रेकर्ड भएको छ। अब मैले रेकर्ड गरिदिने गीतमा मोडल पनि गर्छु भनेर हुक्का काकाले बोल्नु भएको छ। अरू अरू पनि धेरै छन्। मलाई पोखरातिरबाट पनि फोन आएको छ के हो कसो हो बुझ्न बाँकी छ है। पोखरामा पनि फोन आएछ, पोखराबाट पनि फोन आएछ। एउटा चाहिँ मलाई फोन गरे कस्तो भने रेखा बहिनीको एकल भोइसमा त्यो गीत रेकर्ड गरिदिनु पर्यो अरे के, सबै शब्द सङ्गीत लय सय सब रेडी छ अरे। अहिले भर्खर मलाई फोन आएको थियो, तालपरे म यहाँ अहिले फोन हानिदिनु नि सक्छु। फोन हान्नु के रहेछ बुझ्ने बुझ्ने, ल ल ल बुझौँ है त, ल एकचोटि बुझौँ है त।
भन्नुहोस्, हान्नुहोस् हान्नुहोस्।
अनि यहाँ 4-5 ठाउँ यहाँ काठमाडौँबाट पनि फोन आएको छ है। म तपाईँलाई एकै मिनटमा यहाँ गीत रूपक बाँसुरीले अवसर दिएपछि कतिजनाको यहाँ गीत गाउन उनलाई रेखा बहिनीलाई अफर दिने, उनको त करियरै अब बदलियो के, उनी त अब त
तपाईँको गीतमा हुक्का काकालाई मोडलको रूपमा खेलाउँदै हुनुहुन्छ तपाईँले?
होइन अब कसलाई खेलाउने त्यो 100% उहाँले खेल्न रहर गर्नुभएको भन्ने कुरा मैले गर्न चाहेँ है। है यहाँ फोन, यहाँ दुईवटा मोबाइल छ क्या होइन है। पोखराको को रहेछन् तपाईँले? ल सुन्नु है त, सुन्नु। रूपक बाँसुरीले अवसर दिइसकेपछि रूपक बाँसुरीले ख्याल ख्याल यसै ल्याउनै नहुने, मार्केटमा आउनै नहुने मान्छेलाई त अवसर दिने होइन नि। भोलिको दिन फर्स्ट आउँछ, उनलाई फक्रिन दिनुपर्छ भन्ने तरिकाले ल्याउने हो नि त। हेलो हजुर, हेलो हेलो, त नमस्कार हजुर, तपाईँको शुभ नाम के भन्नुभएको थियो अरे? राजेश हो हजुर, पोखरादेखि। रेखा बहिनीलाई गीत गाउनलाई एकल तपाईँको शब्द सबै ठिक छ भने होइन? ए तपाईँले सबै पठाउनुहुन्छ। अनि सुन्नु न, रूपक बाँसुरी चाहिँ यति बेला मिडियामा इन्टरभ्यू गर्दैछ, अन्तर्वार्ता गर्दैछ, अन्तर्वार्ता दिँदैछु। यो तपाईँको यति कुरा मैले पब्लिकमा राखिदिँदा हुन्छ नि, के फरक परेन नि तपाईँलाई? ल तपाईँको युट्युबको नाम पनि भन्नुहोस्, युट्युबको नाम पनि भन्नुहोस्। अञ्जली विक तपाईँको युट्युबको नाम। कति सब्सक्राइबर छ, कति भिडियो अपलोड छ? ए ए ए ल ल ठिक छ। त्यो बाँकी कुरा तपाईँसँग फेरि हामी म्यासेन्जरमा मलाई रूपक बाँसुरीमा म्यासेज पनि गर्नु होला, अनि हामी त्यहाँ पनि कुरा गरौँला। म भोजराज थापासँग नि कुरा गर्छु तपाईँको यो कुरालाई राखेर। अनि त्यसपछि तपाईँले दिएको अवसर हामी रेखालाई गीत गाउन लगाउँछौँ मिलेसम्म है। अब तपाईँको गीत सङ्गीत सबै सुन्छौँ, त्यो शब्दहरू सबै सच्याउनु पर्ने छ कि कस्तो छ हो। अनि त्यसपछि तपाईँलाई कुरा गरौँला है त। ए के नाम हुन्छ गीत? ए देउराली डाँडो। ल ल ल, देउराली डाँडो भन्ने गीत रेखाले गाउने छिन् भन्ने मैले आशा गरेको छु। म उहाँसम्म कुरो पुऱ्याउने छु। ल अहिले म अन्तर्वार्तामा छु, व्यस्त छु, राख्छु है त। ल धन्यवाद। ल ल, एसबिए नेपाल हेर्नु होला, एसबिए नेपाल हेर्नु होला, किस्मत इन्टरटेनमेन्ट युट्युब च्यानल हेर्नु होला। ए ल एसबिए नेपाल, ल ओके धन्यवाद। ल सुन्नुभयो नि, सुन्नुभयो?
अफरै अफरको ओहिरो छ त यहाँ त अहिले त।
अब रूपक बाँसुरीले बोलेपछि कस्तो हुँदो रहेछ? रूपक बाँसुरी बाणी भनेर थाहा पाउनुभयो नि, भगवान् बाणी भयो कि ईश्वरले बास गरेछ रूपक बाँसुरीमाथि। हामीले बोलेको कुरा पुग्छ पुग्छ पुग्छ, पुगिसक्यो भने यति बेला गीत आइसकेको छ तपाईँको बजारमा।
भनेपछि त तपाईँले भोजराज थापाजीलाई भगवान भन्नुहुन्छ, तपाईँ पनि भगवान्कै रूपमा मान्नु रहेछ नि त कतिपयले तपाईँलाई पनि फोन गरे त यसरी।
मान्छन् नि हो। अब हामी के अरे अब राम्रो मान्छेले त्यति धेरै तारिफ त गर्नु पर्दैन, तैपनि यस्ता यो अब बुद्धि नभएका भनौँ अथवा अरूको गोडा तान्न खोज्ने, खुट्टा तान्न खोज्ने अथवा राक्षसी प्रवृत्ति भएको अगाडि चाहिँ अलिअलि हामीले गुणगान बयान गाउनुपर्छ, को भनेर चिनाइदिनु त पऱ्यो नि त।
यति बेला भोजराज थापालाई वास्तवमै एकदम चाहिँ खुट्टा तानेर विरोध गर्ने होला, तपाईँ के भन्न चाहनुहुन्छ?
विरोध नगरौँ, यी यस्तो गीत आइसक्यो भन्छु म चाहिँ।
राम्रो बनेको छ गीत,
बबाल आधुनिक मुटु छोयो, मन छोयो, तिमीले गर्दा जीवनमा धक्का भो मर्दिन बरु बौलाउँछु पक्का हो।
मुटु छ।
अब त खुसीले बौलाउँछिन् त रेखा, बौलाउँछिन्। करोडौँ दर्शकहरूको माया पाउँदैछिन् उनले। जीवनको नयाँ मोड, अब नयाँ मोड लेख्यो। जिन्दगीमा कति गुमनाम बस्न परेकी थिइन् होला, त्यति गीत गाउँदा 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 मेरो भाग्य यसरी के अरे तपाईँको उदाउँछ भन्ने कुरा पनि सोचेकी थिएनन् होला। भोजराज थापालाई भेट भएपछि काया पलट भयो उनको जिन्दगी। अब पो हेर्न रमाइलो, सबले यति बेला चिनिसकेको पनि छन्। अनि गीत कहिले आउँछ भन्दै हुनुहुन्छ होइन तपाईँको। म अब यो गीत आइरहेको कारणले पनि मैले सम्पर्क गर्न खोजेको होइन भोजराज थापालाई होइन। म अहिले नै फोन हान्छु,
एकपटक तपाईँको गीतको लागि सम्पर्क गर्न सक्नुहुन्छ भोजराज थापालाई यहीँ लाइभबाटै?
अहिले नै फोन हान्ने भने अहिले नै फोन हान्ने। गीत त तपाईँको एउटा गीत त निक्लिसकेको छ र बवाल छ, दामी छ भोजराज सर। अब हाम्रो लगभग लगभग 5-7 वटा गीतको अफर पनि छ। यो चाहिँ अब हामी सल्लाह गर्न पऱ्यो के गरी उनलाई शब्द सङ्गीत कस्तो लाग्छ के लाग्छ भन्ने तरिकाले कुरा गरेर अनि छिट्टै हामीले अवसर दिने बाटो बनाउँ भनेर म फोन हानिहाल्छु।
लगाउनुहोस्, फोन लगाउनुहोस्।
गीत चाहिँ बाबालाई निकाल
The mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
ल, स्विच अफ पो भन्नु त बर्बाद।
स्विच अफ छ।
यस्तो होला, उहाँ व्यस्त छन् कि, उहाँ व्यस्त छन् कि स्टुडियोमा। अब गीत निक्ले खुसियालीमा रेखालाई गीतको यो सार्वजनिक गर्ने यताउति व्यस्तमा दौडधुप भइरह होला, उतै स्टुडियोमै गएर भेट्न पर्ला भोजराजलाई।
अब रेखाले तपाईँले भनेअनुसार करिब आधा दर्जनभन्दा बढी गीत त तपाईँ र हुक्का काकाले मात्रै दिँदै हुनुहुन्छ, अरू पनि मान्छे व्यक्तिहरू सम्पर्कमा आउने क्रम बढिरहेको छ।
बढिरहेको छ, बढिरहेको छ, बढ्दै जानुपर्छ।
यही क्रम बढ्दै गए त यहाँ राष्ट्रिय स्तरका कलाकारहरूलाई पनि मात गर्न सक्ने अवस्था बन्ने भयो नि त रेखा बहिनीको तर्फबाट त।
अब यस्तो राष्ट्रिय स्तरको कलाकारलाई मात गर्न सक्ने भन्दै गर्दा यो कुरालाई चाहिँ मैले के भन्न चाहेँ भने तपाईँको गीत सङ्गीत भनेको सिक्दै जानुपर्छ, सिक्दै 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 जानुपर्छ। हेर्नुहोस्, म पनि लगभग लगभग 6-7 वर्ष यो सङ्गीत लाइनमा एकोहोरो निरन्तर साधना गरेर लागेको मान्छे हो। त्यो पनि हामीले सिकेको त शास्त्रीय सङ्गीत, क्लासिकल म्युजिक, यो सिकेको मान्छेको अगाडि त रेखा बहिनी त एउटा सानो सानो के भने जस्तो कोपिला त हो। मात खुवाउनेको ठाउँमा यो दर्शकको नजरमा धेरैले उहाँलाई माने पनि, जस्तो तपाईँको के हो भने मलाई एक कक्षामा पढाउने, दुई कक्षामा, तिन कक्षामा पढाउने पनि सर, 5, 6, 7 क्लासमा पढाउने पनि सर मिस, 9, 10 क्लासमा पढाउने पनि सर मिस। भोलि गएर म प्रधानमन्त्री बनौँला, म मन्त्री बनौँला, अथवा म अहिले ठुलै छु भनेर गर्व गरिराख्दाखेरि म 3 क्लास पढाउने अथवा 5-6 क्लास पढाउने, 8-10 क्लास पढाउने सर मिसहरू भेट्दाखेरि मैले के भन्छु, सर मिस नमस्ते, सर मिस नमस्ते हजुर भनेर हाम्रो शिर त निहुरिहाल्छ नि। त्यसै गरी हो, सिके अगाडि उनको शिर त निहुरिहाल्छ जहिले पनि, हामीसँगै भेटे पनि शिर निहुरिन्छ नै उनको रेखाको, किनभने हामी त एउटा गुरु जस्तो मान्छे हो। सिक्नु चाहिँ पर्छ भन्न चाहेँ मैले। उनले सिक्यो भने तपाईँले हिजो अगाडिका दिनमा कुरा गरे जस्तो निरन्तर उनी बाँच्छिन् यो क्षेत्रमा, सङ्गीत क्षेत्रमा। नत्र भने के हुन्छ कसो हुन्छ त्यसको ठेगान चाहिँ मैले अहिले लिन सक्दिनँ, गर्न सक्दिनँ।
सङ्गीत नसिक्दा त यति राम्रो छ उनको स्वर भने सङ्गीत सिकेपछि के होला त? तपाईँ अलिकति कल्पना गर्न सक्नुहुन्छ?
मैले भनेको थिएँ नि हिजो अस्ति भर्खर मात्र भनेको थिएँ, सङ्गीत नसिक्दा त धेरै राम्रो छ, अझ सिक्यो भने 8 गुणा राम्रो छ भनी अहिले त झन् बब्बालाई सुने सुने गर्न मन लाग्ने गरी गीत आइसक्यो। तर के हो भने उन अलिकता के हो भने स्टुडियोमा गीत गाउँदाखेरि जस्तो हामीले क्यामेराले खिचेको भिडियो सिधै गीत गाएको पठाउनु र स्टुडियोमा गाउँदा पनि अलिकता फरक त 3-4 गुणा बढी मिठो त हुन्छ।
हुन्छ।
किनभने तपाईँको यहाँ सुन्नु न, यहाँ मिक्सिङ हुन्छ। यो रेकर्डिङ भइसकेपछि तपाईँको के के हुन्छ, यहाँ लाइभ बाजाहरू हाले हुन्छ, तबला, मादलदेखि लिएर बाँसुरी, भोइलिन, सारङ्गी, गिटार होइन, त्यो छुट्टै म्युजिक हो तपाईँको। यहाँ वाद्यवादनको सबै चिज मिसाएको के तपाईँको। अब रेखाले गाउँदा गीत मात्र गाएको थिएँ, अलि खल्लो सुनिन्थ्यो भने अब गायन, वाद्यवादन, नृत्यको समूह हो नि त सङ्गीत भने त तपाईँको। त्यसकारण यहाँ वाद्यवादन मिस्यो, झन् झन् मिठास भयो होइन उनको स्वर। अब यहाँ नाच हेर्न पाए झन् मजा, छिट्टै म्युजिक भिडियो पनि आउँदैछ, आउला बाबालाई गीत चाहिँ। आज मलाई रातभरि निन्द्रा लाग्दैन यो गीत सुनेरै सुत्ने हो। अब पुरै टुक्रा चाहिँ आएन। भोजराजजीलाई यो गीत चाहिँ छिटो छिटो फ्याल्न पऱ्यो बजारमा। अब सुन्नलाई यहाँ आतुर छन् धेरैजना साथीभाइहरू, दर्शकहरू, दिदी बहिनीहरू, दाजुभाइहरू, आमा बुवाहरू। यो गीत चाहिँ छिट्टो बजारमा आओस् र यस्तै यस्तै गीत चाहिँ उहाँलाई एक दर्जनभन्दा बढी गीत गाउन अफर दिएर उनलाई छिटो छिटो अब महोत्सवतिर हुन्छ कि यताउति लर हुन्छ कि कता कता लर उनलाई सबै चारैतिर दर्शकहरूले नजिकबाट देखेर सुन्न पाउन् भन्न चाहेँ मैले। रोशन सिंहलाई पनि धेरै धेरै धन्यवाद, पहिलो गीतमै टक्क उहाँहरूसँगै भएर गीत गाउने अवसर मिले। रोशन सिंहको पनि फेरि बबाल छ है गीत चाहिँ, भोइस चाहिँ मिठो छ, मिठो छ।
मिठो छ।
तिम्रो त भाग्यमा सिरी छ, मै अभागी हाँस्नलाई छुट छैन, रुन फेरि छ। ल अरू केही प्रश्नहरू छन् तपाईँहरूको?
भनेपछि तपाईँको भनौँ भोजराज थापाले चाहनुभयो भने एउटा सडकको मान्छेलाई महलमा अनि त्यति धेरै उचाइमा पुर्याउन सक्नुहुन्छ, त्यति क्षमता छ उहाँमा।
ल्याउँछन् ल्याउँछन्, ल्याए ल्याए, त्यो चाहिँ छ। अब त्यो पक्का भोजराज भने चाहिँ ब्रान्ड भइसक्यो, उनले जसलाई छोयो
त्यो बन्यो, त्यसको जीवन बदलियो।
बदलियो। अब बदलिनको लागि सधैँभरि चाहिँ माछो खुवाइदिने होइन, भोजराजले माछो मार्न सिकाइदिने हो, बाटो देखाइदिने हो। बाटो देखाइदिएपछि हिँड्ने काम चाहिँ तपाईँको हो भन्न चाहेँ मैले। जो हिँड्न चाह्यो उहाँहरूको हो भन्न चाहेँ।
भने जति पनि नवप्रतिभा भनौँ या असाध्यै असजिलो अवस्था, विविध आर्थिक कारण लगायत विभिन्न कारणले चाहिँ असजिलो अवस्थामा पुगेका व्यक्तिहरूमा जसकोमा भोजराजजीको नजर परेको छ ती व्यक्तिको जीवन आजसम्म बदलिएको छ, अब पनि बदलिएरै जानेछ,
बदलिएको छ, बदलेर जानुपर्छ। तर भोजराज मात्र भएर हुँदैन, भोजराज जस्तो 1000 जना मान्छे हुनुपर्छ, 1000।
अरू पनि हुनु पर्यो।
किनकि तपाईँको भोजराजले एकजना ल्यायो भने यहाँ त लाखौँजना पीडित छन्, लाखौँजना गायक गायिका बन्नको लागि, अगाडि बढ्नको लागि तयार छन् भनौँ अथवा मौका नपाएका पनि छन्। भोजराजले मात्र सबैलाई ल्याउन सक्दैनन्। वर्षमा 5जना ल्यायो भने 10 वर्षमा जम्मा 50 जना, तर 49 लाख कति कति हो चाहिँ फेल खान सक्छन्, उनीहरू अगाडि बढ्न नसक्लान्। त्यही कारण भोजराज जस्तो 1000 जना तालपरे लाखजना निस्किनुपर्छ मैले भन्न चाहेँ। एकचोटि फेरि भोजराजलाई फोन हाल्नु, फोन लागिहाल्छ कि हाम्रो।
के अबको दिनमा रूपक बाँसुरीले पनि यसरी नै भोजराज थापाले गर्नुभएको जस्तो उद्धारका कार्यमा निरन्तरता जान सक्ने सम्भावना कति छ?
Sorry, the mobile you have dialed is switched off. Sorry, the mobile you have dialed.
व्यस्तै छन्, व्यस्तै छन्। कस्तो कस्तो के भन्नुभयो?
भोजराज थापाले जसरी पवित्र कार्य गर्नुभएको छ त्यसरी नै रूपक बाँसुरीले आगामी दिनमा पनि त्यसरी नै चाहिँ आफूले सक्ने क्षेत्रमा योगदान दिन चाहनुहुन्छ कि के छ यो बारेमा चाहिँ?
अब म त निरन्तर हो, मेरो रगतको कण कणमा समाज सेवाको भाव छ। म नि जहिले पनि अन्याय, अत्याचार, दुखी, पीडित भनौँ अथवा यो देशको विकृति विसङ्गतिको बारेमा आवाज उठाउँदै आइराखेको हो, समाजसेवा गर्दै आइराखेको पनि हो।
सङ्गीत छ।
2 करोडभन्दा माथि समाजसेवा गरेर सिद्धाइसके पनि होइन, अझ मलाई त तालपरे एक दर्जन जति गीत के 11-12वटा, दुईवटा मात्र होइन 11-12वटै रेखाको लागि रेकर्ड गरिदिउँ भन्ने लागेको थियो होइन। तपाईँको म्युजिक भिडियो यताउति गर्दा 10-15 लाखै लाग्छ। त्यही कारणले म अल्झेँ, किनकि अब अल्झिनु पनि अब मलाई त्यो टेन्सन पनि भएन, किनकि मैले पहिल्यै समाजसेवा गरेर आइसकेँ नि त। अब पहिल्यै मैले समाजसेवा गर्दै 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 आएको कारण सधैँ दसौँ लाख लाखौँ लाख खर्च गर्ने पैसा त मसँग नि हुँदैन नि त। मैले अहिले काम गरिराखेको छु, त्यही भएर अब म गर्न त निरन्तर पहिला पनि गरिरहेको छु, अझ पनि गर्छु, जहिले पनि गर्छु, नमरुन्जेलसम्म गर्छु। अनि फेरि म मरेर गए पनि मेरो छोराछोरी जन्मे भोलिको दिनमा विवाह भयो भने, वैवाहिक जीवनमा बाँधेँ भने मेरो छोराछोरीलाई पनि सिकाएर म मर्नेछु।
छोराछोरी पनि यही क्षेत्रमा लागेरै अगाडि बढाउनुहुन्छ।
मेरो छोराछोरी पनि जानुपर्छ। म बाउआमा राम्रो बाटो लागेपछि छोराछोरी राम्रो बाटो लाग्ने हो। हेर्नुहोस्, बाउआमा राम्रो बाटोमा लाग्दा लाग्दा कोही कोही मात्र छोराछोरी बिग्रिन सक्छन्, नत्र भने बिग्रिँदैनन्।
त्यही भएर आफू राम्रो बाटो लागेका छौँ भने हामीले राम्रो बाटो सिकाउने हो। हाम्रो छोराछोरी मात्र होइन, भोलिको दिन हामीले पहिला पहिला त मैले हजारौँ हजारौँ जनालाई आफ्नो शिष्य बनाएका थिएँ। सङ्गीतमादेखि लिएर मैले यस्तो यो धेरै क्षेत्रमा उनीहरूलाई ज्ञान बाँडेको पनि थिएँ। उनीहरूलाई पनि यही बाटोमा हिँडाउन खोज्दै जाँदाखेरि कतिले पढाइको मात्र महत्त्व देखाएर अलिकति मबाट टाढा बनाएका थिए, छुट्याएका थिए। त्यसमा दुःख छ। तैपनि भोलिको दिनमा म हजारौँ जनालाई, लाखौँ जनालाई राम्रो काम गर्नुपर्छ। जन्मेपछि मृत्यु हुनु अगाडि हामीले के के काम गर्ने, कसो गर्ने, कसरी हामी अगाडि बढ्ने, हाम्रो जीवन कसरी बदलिन्छ, हामी कसरी पिछडिँदैनौँ, हामीले कसरी सुख पाउने भन्ने कुरा सबै मैले सिकाइदिन्छु, सिकाउँछु, सिकाउँछु, सिकाउँछु।
रेखा बहिनीले यो अहिलेको जुन अवसर पाउनुमा रूपक बाँसुरीको पनि केही योगदान प्रत्यक्ष अप्रत्यक्ष रूपमा पक्कै पनि रहेको हामीले बुझ्यौँ। यो
बोल्यो कि पोल्यो के तपाईँको, बोल्यो कि पोल्यो भने जस्तो पो मेरो त तपाईँको। अब कहिलेकाहीँ नराम्रो कुरो कसैलाई भन्नुहुन्न भनेको कुरो होइन, सराप पनि लाग्दिन सक्छ कि मरिजाओस् भन्दाखेरि मरे पनि हुन्छ क्या मान्छे। त्यस्तै गरी गीत गाउनुपर्छ, रेकर्ड हामीले गर्नुपर्छ, गर्छु भन्दै गर्दा फ्याट फ्याट मान्छे निक्ले त अरू पनि, अरू अरू पनि निक्ले नि त। त्यसै भएर हाम्रो बोलीमा सरस्वतीको बास भनौँ अथवा भगवान्को बास रहेछ भन्ने कुरा त यसै तपाईँहरूले बुझ्नु भएन। अस्ति गीत रेखाको अब काठमाडौँ नलाउने भन्दै गर्दा मैले गीत रेकर्ड हुन्छ नानी रेखा बहिनी नरौ, तिमी तुरुन्तै नाइट बस चढेर तुरुन्तै काठमाडौँ आइहाल त 9849791385 मा फोन गर भनेको होइन। मैले त्यति बोलिदिँदाखेरि मेरो पनि हात भयो भनौँ, अथवा आज उनलाई करोडौँ दर्शकले, पचासौँ लाख दर्शकले नहेरिदिएको भए, मन नपराइदिएको भए त रेखा भन्ने को कसले चिन्ने? उनलाई हेर्दै गए, मन पराउँदै गए र गीत निक्लियो पनि निक्लिँदैछ। मैले बोलेँ, मैले बोल्दा पनि भगवान्ले सुनिदिए सुनिदिए सुनिदिए, गीत निक्ल्यो बबाल। तिमीले गर्दा जीवनमै धक्का भो, मर्दिन्न बरु बौलाउँछु पक्का हो।
पक्का।
आज यति राम्रो गीत निक्लिएको छ, भोलिको दिनमा दर्जनौँ गीत भनौँ अथवा एल्बमै एल्बम रातारात भनौँ अथवा जताततै तिम्रो गीत सुन्ने बनाउनुपर्छ। सङ्गीत सिक्दै पनि अगाडि जाऊ, सारेगामा भोलिको दिनमा सिकेर अगाडि बढ, शास्त्रीय सङ्गीत सिक, राम्रो बन। 2-4 वर्ष मेहनत गर्यो भने तिमीले यो भोजराज सरले दिएको अवसरलाई बुझ्न सक्यौ भने, चिन्न सक्यौ भने तिमी एक दिन गायिका अन्जु पन्त, मेलिना श्रेष्ठ राई, मेलिना राई अनि अरू अरू गायिका कति छन् नि, मैले भुल्न नहुने भनौँ अथवा भुलिरहेको अहिले विष्णु माझी तपाईँले भन्नुभयो, अरू अरू पनि हुनुहुन्छ,
विष्णु माझी समीक्षा अधिकारी हुनुहुन्छ।
रचना रिमालहरू अरू अरू छन्, भोजराजले ल्याएकै सिमरन परियार छन्। त्यसै गरी चम्क अझ उनीहरूलाई उछिन, स्वच्छ भावले के उछिन रेखा उछिन, धेरै राम्रो प्रगति गर। तिमीहरूले प्रगति गर्दा, तिम्रो प्रगति देख्दा म मात्र होइन, म त यति खुसी भएँ, यति खुसी भएँ, म पनि मर्दिनँ बरु बौलाउँछु भने जस्तै भइसक्यो। तिम्रो स्वच्छ भावले प्रगति होस्, राम्रो होस्, भोलिको दिनमा उन्नति होस्, निरन्तर अगाडि बढ, सङ्घर्ष गर। एउटा सङ्घर्षको बाटो पार गरिसकेको पनि छौ, खुलिसकेको पनि छ, गीत पनि निक्लिँदैछ, निक्लिसकेको पनि छ, रेकर्ड पनि भइसकेको छ। अरू अरू त मैले शुभकामना, यो गीत चाहिँ करोड भ्युज कटोस्,
करोड कलममा प्रवेश गरोस् भन्ने तपाईँले शुभकामना दिन चाहनुहुन्छ।
दिनै पर्यो, दिनै पर्यो। भोलिको दिनमा मैले रेकर्ड गर्दा गीत पनि करोड पुगोस् भनेर म त्यो पनि भन्छु नि, मन मनाइ त त्यो पनि छ नि मलाई। भोलि मैले भनेको यहाँ पोखराबाट यताउति सबैतिरबाट आएका गीतहरूले खाओस् मार्केट, स्वच्छ भावले के, स्वच्छ भावले। तर हामीले डाहा स्वार्थको लोभले होइन क्या।